नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ रेडिकल एन्ड सर्ड र त्यसमा पनि इक्वेसन इन्भल्भिङ सर्डका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। र इक्वेसन इन्भल्भिङ सर्ड भन्नाले सर्ड सहितको इक्वेसनलाई, जस्तै कुनै पनि इक्वेसन उदाहरणको रूपमा हेरौँ, रुट एक्स इक्वल टु एउटा इक्वेसन हो र रुट एक्स एउटा सर्ड हो र सर्ड सहितको यस्तो कुनै इक्वेसनलाई हामी इक्वेसन इन्भल्भिङ सर्ड भनिन्छ। जस्तो अर्को एउटा उदाहरणमा रुट 2x plus 5 equal 3 र यो पनि एउटा सर्ड सहितको इक्वेसन हो। तसर्थ सर्ड सहितको इक्वेसनलाई इक्वेसन इन्भल्भिङ सर्ड्स भनेर भनिन्छ र इक्वेसन इन्भल्भिङ सर्डलाई साधारण मूलक समीकरण भनेर पनि भन्ने गरिन्छ। र यस्ता इक्वेसन सल्भ गर्दा हामीले रुटभित्र रहेका एक्सप्रेसनलाई निकाल्नु पर्ने हुन्छ र त्यसका लागि वर्ग अथवा क्युब गर्नुपर्ने हुन्छ। र जस्तै उदाहरणको लागि हेरौँ, यदि कुनै इक्वेसन रुट एक्स इक्वल्स 2 छ भने अब यहाँ हेर्नुहोस् त, हामीसँग यहाँ एक्स रुटभित्र रहेको छ र यो एक्सलाई यो रुटबाट निकाल्नका लागि के गर्नुपर्छ त, सोच्नुहोस् त। हो, यस रुटबाट यस एक्सलाई निकाल्नका लागि दुवैतर्फ एक्सलाई यस रुटबाट बाहिर निकाल्नका लागि हामीले स्क्वायरिङ बोथ साइड अर्थात् दुवैतर्फ वर्ग गर्नुपर्ने हुन्छ। स्क्वायरिङ बोथ साइड, दुवैतर्फ स्क्वायर गर्दा root x square equal to square हुन आउँछ। यसरी रुट एक्स स्क्वायरलाई हामीले रुट र स्क्वायरलाई काट्न सकिन्छ। एक्स इक्वल 2 को स्क्वायर 4, दुवैतर्फ वर्ग गर्दा अब भने एक्स रुटबाट हट्छ र एक्स को भ्यालु 4 हामीले यसरी निकाल्न सकिन्छ। र अर्को एउटा उदाहरणलाई हेरौँ इक्वेसन इन्भल्भिङ रुटको, जस्तै रुट 2x plus 5 equal 3 एउटा इक्वेसन रहेको छ र यसलाई हामीले सल्भ गर्दा के कसरी सल्भ गर्न सकिन्छ हेर्नुहोस् त। 2x plus 5 एउटा अल्जेब्रिक एक्सप्रेसन रहेको छ र यो अल्जेब्रिक एक्सप्रेसन रुटभित्र रहेको छ र यसलाई रुटबाट बाहिर निकाल्नका लागि हामीले दुवैतर्फ स्क्वायर गर्नुपर्ने हुन्छ, अर्थात् squaring both sides root 2x plus 5 equals 3 रहेको छ र दुवैतर्फ स्क्वायर गर्दा यसरी स्क्वायर गर्न सकिन्छ र स्क्वायर गरिसके पश्चात स्क्वायर र रुटलाई यसरी क्यान्सल आउट गर्न सकिन्छ। अब भने यो एक्सप्रेसन 2x plus 5 रुटबाट मुक्त भएको छ। यसरी 2x plus 5 लाई लेख्न सकिन्छ र 3 स्क्वायरलाई हामीले 9 लेख्न सकिन्छ यसरी, र 2x equal 9 minus 5 लेख्न सकिन्छ र 2x equal 9 minus 5 4 हुन आउँछ। Therefore x equal 4 divided by 2, expression यतापट्टि इक्वल्स टु साइन्सको अपोजिट साइडमा जाँदा डिभिजन फर्ममा बस्छ र यसरी 4 divided by 2 equals 2 हुन आउँछ। Therefore x equal 2। र यसरी हामीले स्क्वायरिङ बोथ साइड गरेर अथवा दुवैतर्फ वर्ग गरेर x को मान पत्ता लगाउन सक्यौँ यस इक्वेसनमा। र अब भने हामीले निकालेको मान x equals to 2 सही हो वा होइन भनेर हामीले चेक गर्न सक्छौँ र यसका लागि चेकिङ हेरौँ र चेक गर्दा यस इक्वेसन इन्भल्भिङ सर्डमा x को मान राख्नुपर्ने हुन्छ र यसरी x को भ्यालु इक्वेसन इन्भल्भिङ सर्डमा राखेर हेरौँ र x को भ्यालु हामीले 2 निकालेका छौँ, 2 प्लस 5 इक्वल 3 अर्थात् 2 into 2 4 plus 5 equal 3 अर्थात् 4 प्लस 5 9 इक्वल 3 अथवा 9 भन्नाले 3 को स्क्वायर हुन्छ 3। फाइनल्ली स्क्वायर र रुट क्यान्सल गर्न सकिन्छ र 3 इक्वल्स 3 र LHS र RHS दुवैतर्फ बराबरी रहेको अवस्थामा यो कन्डिसन ट्रु हुन आउँछ अर्थात् सही हुन आउँछ र त्यसैले हामीले निकालेको भ्यालु x को भ्यालु x equals to 2 सही हुन आउँछ। र यसरी हामीले इक्वेसन इन्भल्भिङ सर्डबाट x अर्थात् भेरिएबलको भ्यालु निकालिसके पश्चात र सोही भेरिएबलको भ्यालुलाई हामीले इक्वेसनमा राखेर चेक गर्न सक्छौँ र यदि दुवैतर्फ इक्वल भएको खण्डमा हामीले निकालेको भ्यालु सही हुन आउँछ। र अर्को उदाहरणमा इक्वेसन दिएको छ 13 minus cube root of 5x minus 4 equal 7 रहेको छ र यसलाई हामीले कसरी गर्छौँ त, पहिला 13 र 7 एउटा न्युमेरिकल भ्यालु हो र न्युमेरिकल भ्यालुलाई हामी एकातर्फ राखौँ र क्युब रुटलाई अर्कोतर्फ राखौँ र यसरी जसले गर्दा हाम्रो हिसाबलाई सजिलो बनाउँछ। र 13 र न्युमेरिकल भ्यालु 7 लाई हामीले अर्कोपट्टि ल्याउँदा माइनस 7 हुन आउँछ, प्लस 7 र यसरी minus cube root 5x minus 4 इक्वेसनको अर्कोपट्टि जाँदा पोजिटिभ हुन आउँछ र यसरी क्युब रुट 5x minus 4 लेख्न सकिन्छ। र 13 minus 7 6 equal cube root of 5x minus 4। अब यति गरिसके पश्चात हाम्रो इक्वेसन अब केही सिम्प्लिफाइड फर्ममा रूपान्तरण भइसकेको छ। र अब भने कसरी यस क्युब रुटलाई हामीले यहाँबाट निकाल्ने भन्ने कुरा मुख्य हुन आउँछ र त्यसका लागि क्युब रुटलाई यस अल्जेब्रिक एक्सप्रेसन 5x minus 4बाट हटाउनका लागि दुवैतर्फ क्युबिङ गर्नुपर्ने हुन्छ र क्युबिङ बोथ साइड र इक्वेसनको दुवैतर्फ क्युब गर्दाखेरि लेखौँ 6 cube equal cube root of 5x minus 4 whole cube। र यसरी हामीले इक्वेसनको दुवैतर्फको साइडलाई क्युब गर्न सकिन्छ र क्युब गरिसके पश्चात अब भने 6 को क्युबलाई हामीले 216, 6 को क्युब 216 लेख्न सकिन्छ। 6 को क्युब भन्नाले 6 इन्टु 6 इन्टु 6 र 6 6 जा 36, 36 इन्टु 6 216 हुन आउँछ। यसरी 6 को क्युबलाई 216 लेख्न सकिन्छ र भित्र रहेको क्युबलाई हामीले 5x minus 4 र क्युब रुटलाई हामीले 1/3 लेख्न सकिन्छ र ओभरअल बाहिरी क्युबलाई यसरी क्युब रुटलाई ख्याल गरौँ 1/3 र रुट अन्डर एक्सलाई हामीले x power 1/2 लेख्न सकिन्छ र त्यसरी नै क्युब रुट अफ एक्सलाई हामीले एक्सको पावर 1/3 भनेर लेख्न सकिन्छ। र यसरी अब भने 3 र 3 लाई क्यान्सल आउट गर्न सकिन्छ र यति गरिसके पश्चात अब भने यस अल्जेब्रिक एक्सप्रेसन 5x minus 4 रुटबाट मुक्त भएको छ र बाँकी रहेको 216 इक्वल्स 5x minus 4 रहेको छ। र फेरि पनि न्युमेरिक भ्यालुलाई हामीले एकातर्फ ल्याउँ, 216 प्लस 4 इक्वल 5x यसरी लेख्न सकिन्छ र 216 प्लस 4 लाई हामीले 220 हुन आउँछ यसरी। र finally therefore x equal 220 divide by 5 लेख्न सकिन्छ र x equal 44 हुन आउँछ र x को भ्यालु अब 44 हुन आउँछ। र यसरी हामीले यो इक्वेसन इन्भल्भिङ सर्ट्सलाई दुवैतर्फ क्युबिङ गरेर x को भ्यालु 44 निकाल्न सफल भएका छौँ। र अब भने हामीले निकालेको मान x को मान सही हो वा होइन भनेर चेक गर्नुपर्ने हुन्छ र त्यसको लागि चेकिङ फेरि पनि 13 minus cube root 5 into र x को भ्यालु हामीले 44 लेख्न सकिन्छ। यहाँ x को भ्यालु 44 माइनस 4 इक्वल 7 भनेर लेख्न सकिन्छ र 13 minus cube root of 5 into 44 कति हुन आउँछ त? 5 4 जा 20, क्यारी ओभर 2 र 5 4 जा 20, 22 माइनस 4 इक्वल 7 यसरी लेख्न सकिन्छ। र फेरि पनि 13 माइनस क्युब रुट र 220 माइनस 4 216 हुन आउँछ र 216 भनेको 6 को क्युब रहेको छ। अघि हामीले यहीँ गरिसकेका छौँ। 216 भनेको 6 को क्युब इक्वल 7 र 13 माइनस फेरि पनि 6 क्युब इन्टु 1/3 र 3 र क्युबलाई हामीले क्यान्सल आउट गर्न सकिन्छ र 13 माइनस 6 रहेको छ र 13 माइनस 6 भनेको 7, 7 इक्वल 7 र दुवैतर्फ 7 इक्वल 7 अर्थात् LHS equals to RHS true भएको छ अथवा सत्य रहेको छ र तसर्थ हामीले निकालेको x को भ्यालु सही हो भन्ने कुरा हामीले यहाँ चेकिङबाट प्रमाणित गरिसकेका छौँ। र अब अर्को एउटा उदाहरणलाई हेरौँ। X minus 1 upon root under x plus 1 equal 4 plus root under x minus 1 divide by 2 रहेको छ र यस इक्वेसनलाई हामीले सल्भ गर्नुपर्नेछ र यसका लागि सल्भ गर्दा कसरी सल्भ गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यस इक्वेसनलाई सल्भ गर्दा हेरौँ र न्युमिनेटरमा हामीसँग x minus 1 रहेको छ र डिनोमिनेटरमा रुट x plus 1 रहेको छ र यो इन्फर्मेसनबाट हामीले के गर्न सकिन्छ भने न्युमिनेटरको x लाई हामीले रुट अन्डर x को स्क्वायर लेख्न सकिन्छ र यस x लाई एक्स रुट अन्डर एक्सको स्क्वायर भन्नाले एक्स नै हुन आउँछ, किनभने स्क्वायर र रुट काटिन्छ। माइनस वानलाई हामीले वानको स्क्वायर लेख्न सकिन्छ र यसरी हामीले न्युमेरेटरको एक्स माइनस वानलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा रूपान्तरण गऱ्यौँ र डिनोमिनेटरलाई हामीले जस्ताको तस्तै रुट एक्स प्लस वान भनेर लेख्न सकिन्छ, equal 4 plus root x minus 1 divide by 2 लेख्न सकिन्छ। यसरी root x square minus one अर्थात् ए स्क्वायर माइनस बी स्क्वायरलाई हामीले ए प्लस बी र ए माइनस बीको फर्ममा यसरी लेख्न सकिन्छ, divided by root under x plus 1 रहेको छ, इक्वल र 4 र केही नहुँदा हामीले यसलाई 1 कन्सिडर गर्छौँ र यसरी र दुईवटा एक्सप्रेसन 4 र root x minus 1 divide by 2बाट LCM लिँदा हामीले 2 लिन सकिन्छ। यसरी एलसिएम 2 र एलसिएम 2 लिइसके पश्चात 1 इन्टु 2 2 हुन आउँछ र 2 into 4 8, 8 plus 2 into 1 2, जसलाई हामीले लेख्न जरुरी छैन 1लाई, र बाँकी रह्यो root x minus 1, root x minus 1 यसरी लेख्न सकिन्छ। र अब भने हामीले न्युमेरेटर र डिनोमिनेटरमा रुट एक्स प्लस वानलाई दुवैतर्फ क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रह्यो root x minus 1 into 2, यस डिनोमिनेटरको 2 यता क्रस मल्टिप्लिकेसन हुन आउँछ र यसरी equal 8 minus 1 7 plus root x यसरी लेख्न सकिन्छ। र फेरि रुट एक्स इन्टु टूलाई हामीले टू रुट एक्स लेख्न सकिन्छ, minus 1 into 2 2 equal 7 plus root x यसरी लेख्न सकिन्छ। र फेरि पनि हामीले अल्जेब्रिक एक्सप्रेसनलाई एकातर्फ लेखौँ र न्युमेरिक भ्यालुलाई अर्कोतर्फ लेखौँ। तसर्थ ट्वाइस रुट एक्स र यतापट्टिको प्लस रुट एक्सलाई हामीले माइनस रुट एक्स लेख्न सक्छौँ र 7 र माइनस टूलाई हामीले प्लस टू लेख्न सक्छौँ, इक्वल 7 प्लस 2 9 हुन आउँछ र 2 root x minus root x भन्नाले रुट एक्स हुन आउँछ, रुट एक्स इक्वल 9। र फेरि पनि हामीले अब अघि रहेको इक्वेसनलाई केही सिम्प्लिफाइड फर्ममा रूपान्तरण गरिसकेका छौँ। अब फर्दर सिम्प्लिफिकेसनको लागि अर्थात् यस एक्सलाई रुटबाट मुक्त गर्नका लागि हामीले दुवैतर्फ स्क्वायरिङ गर्नुपर्ने हुन्छ र squaring both side गर्दा हेरौँ यस इक्वेसनलाई स्क्वायरिङ बोथ साइड गर्दा रुट एक्सको स्क्वायर इक्वल 9को स्क्वायर हुन आउँछ यसरी, र रुट एक्सको स्क्वायरलाई हामीले स्क्वायर र रुटलाई क्यान्सल आउट गर्न सकिन्छ र देयरफोर एक्स इक्वल 9को स्क्वायर 9 इन्टु 9 81 हुन आउँछ र यसरी एक्सको भ्यालु 81 हामीले निकालेका छौँ। र यसमा केही सामान्य ट्रिक्सहरू प्रयोग गरिएको छ, जस्तै हामीले algebraic formula a square minus b स्क्वायरको फर्ममा यस एक्सप्रेसनलाई लगेका छौँ र ए स्क्वायर माइनस बी स्क्वायरबाट हामीले ए प्लस बीलाई क्यान्सल आउट गऱ्यौँ र finally x equals to 81 value निकाल्न सफल भएका छौँ। र यसलाई फेरि पनि हामीले यदि चेकिङ गर्नु परेको अवस्थामा एक्सको भ्यालुलाई हामीले दिएको इक्वेसनमा सब्सटिट्युट गरेर इक्वेसनको दायाँपट्टि र बायाँपट्टि अर्थात् एलएचएस र आरएचएस दुवैतर्फ बराबर आएको खण्डमा यस हाम्रो भ्यालु करेक्ट हुन्छ भन्ने कुरा पत्ता लाग्नेछ। र अब अर्को एउटा उदाहरणलाई हेरौँ। Root x plus 6 plus root 3 divided by root x plus 6 minus root 3 equal 3 रहेको छ। र यस्ता खालको इक्वेसन अर्थात् इक्वेसन इन्भल्भिङ सर्डलाई कसरी सल्भ गर्ने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यसलाई हामीले यदि यस इक्वेसनलाई रेसनलाइजेसनबाट अर्थात् अनुपातीकरण प्रोसेसबाट गर्दा हाम्रो हिसाब लेन्दी अर्थात् लामो हुन सक्छ र तसर्थ यसलाई कसरी छोटकरीमा अर्थात् सर्टकट वेमा गर्ने सन्दर्भमा हेरौँ। हामीले कम्पोनेन्डो र डिभिडेन्डो भन्ने कम्पोनेन्डो एन्ड डिभिडेन्डो रुललाई प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो यस इक्वेसन सल्भ गर्नलाई हामीलाई सजिलो पर्ने हुन्छ। र कम्पोनेन्डो र डिभिडेन्डो रुलका बारेमा केही चर्चा गरौँ। यदि कुनै पनि प्रपोर्सन जस्तै a upon b equal c upon d छ भने यदि हामीले कम्पोनेन्डो र डिभिडेन्डो रुल लगायौँ भने यसलाई हामीले a plus b a minus b equal c plus d र c minus d भनेर यो रुल लगाउन सकिन्छ। अर्थात् न्युमिरेटर र डिनोमिनेटरलाई जोड्ने र फेरि न्युमिरेटर र डिनोमिनेटरलाई घटाउने दुवैतर्फ। र यही रुललाई हामीले एक्ज्याक्टली यही इक्वेसनमा दिएको इक्वेसनमा प्रयोग गरेको खण्डमा हामीले x को मान सजिलै पत्ता लगाउन सक्नेछौँ। र यसलाई यस इक्वेसनमा लगाएर हेरौँ कस्तो हुन्छ त। र यसका लागि root x plus 6 plus root 3लाई a भनेर सपोज गरौँ। यसका लागि root x plus 6 plus root 3लाई root x plus 6 plus root 3लाई हामीले a भनेर सम्झौँ र त्यस्तै root x plus 6 minus root 3लाई हाम्रो मस्तिष्कमा b भनेर सम्झौँ र त्यस्तै 3लाई हामीले c भनेर सम्झौँ र तलपट्टि डिनोमिनेटरमा केही नरहेको अवस्थामा 1 भनेर d लाई सम्झौँ। र अब भने हेरौँ कम्पोनेन्डो र डिभिडेन्डो रुल लगाएर using componendo and dividendo rule, यस रुललाई लगाउँदा हेरौँ त a plus b भनेको छ, अर्थात् हाम्रो a के छ त root x plus 6 plus root 3 a plus b भन्नाले root x plus 6 minus root 3 रहेको छ। A plus b divided by a भन्नाले फेरि पनि root x plus 6 plus root 3 minus b भन्नाले root x plus 6 minus root 3 रहेको छ, इक्वल c भन्नाले 3 plus d equal 1 रहेको छ र फेरि पनि c भन्नाले 3 minus 1 रहेको छ। र यसरी हामीले यस दिएको एक्सप्रेसनलाई कम्पोनेन्डो र डिभिडेन्डो रुल लगाएर a plus b divide by a minus b र त्यस्तै c plus d divide by c minus d को फर्ममा लेखेका छौँ। र यति लेखिसके पश्चात अब भने हामीले क्यान्सल आउट गर्न सकिन्छ र प्लस रुट 3 र माइनस रुट 3लाई हामीले यसरी क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रह्यो 2 रुट x प्लस 6 र फेरि पनि डिनोमिनेटरमा प्लस रुट x plus 6 र माइनस रुट x प्लस 6लाई क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रह्यो माइनस इन्टु माइनस प्लसमा आउँछ र प्लस रुट 3 र प्लस रुट 3लाई हामीले 2 रुट 3 भनेर लेख्न सकिन्छ र आरएचएसमा 3 प्लस 1 4 र 3 माइनस 1 2 भनेर लेख्न सकिन्छ। यसरी क्यान्सल गर्न सकिन्छ। र यहाँ हेरौँ न्युमिरेटर र डिनोमिनेटरमा 2 र 2लाई हामीले क्यान्सल आउट गर्न सकिन्छ र फेरि पनि यहाँ 4 डिभाइडेड बाई 2लाई हामीले 2 लेख्न सकिन्छ, यसरी 2 2 जा 4। र finally root x plus 6 equal cross multiplication गर्दा 2 रुट 3 हुन आउँछ र यस रुटलाई x plus 6 बाट हटाउनका लागि दुवैतर्फ हामीले फेरि पनि स्क्वायर गर्नुपर्ने हुन्छ। Squaring both sides root x plus 6 equal 2 root 3 लाई स्क्वायरिङ बोथ साइड गर्दा यसरी र रुट र स्क्वायरलाई क्यान्सल आउट गर्न सकिन्छ र बाँकी रह्यो x plus 6 equal 2 को स्क्वायर 4 हुन आउँछ र रुट 3 को स्क्वायरलाई हामीले 3 भनेर लेख्न सकिन्छ किनभने रुट र स्क्वायर क्यान्सल आउट हुन्छ। र finally x equal 12 minus 6, therefore x को भ्यालु 6 हुन आउँछ। र यसरी कम्पोनेन्डो र डिभिडेन्डोको रुल लगाएर हामीले यस कम्प्लेक्स एक्सप्रेसनलाई इजिली अथवा सिम्प्लिफाइड फर्ममा सल्भ गर्न सक्छौँ जसमा x को मान 6 हुन आउँछ। र यसलाई फेरि पनि हामीले x को मानलाई चेक गर्नका लागि यस इक्वेसनमा यसको भ्यालु सब्स्टिट्युट गरेको खण्डमा x र LHS र RHS दुवैतर्फ बराबर आएको अवस्थामा यस हामीले निकालेको भ्यालु ट्रु हुन आउँछ, अर्थात् सही हुन आउँछ। र यसरी हामीले यस इक्वेसनहरूलाई, इक्वेसन इन्भल्भिङ सर्ड्सहरूलाई सल्भ गर्न सक्नेछौँ। र अब भने म गृह कार्यको निमित्त केही प्रश्नहरू दिँदैछु। र पहिलो प्रश्नमा root 3x plus 1 equal root 2x plus 5 रहेको छ। यसबाट x को मान पत्ता लगाउनु पर्नेछ। र दोस्रो प्रश्नमा root y minus 5 equal root y minus 1 रहेको छ। र तेस्रो प्रश्नमा y minus 25 divided by 5 plus root y equal 4 plus root y minus 5 divided by 5 रहेको छ। र चौथो प्रश्नमा root x plus 3 root x minus 3 divided by root x plus 3 plus root x minus 3 equal 1 upon 3 रहेको छ। र यिनै गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त नमस्कार।